आज 3 दिन भयो हामी निरन्तर धरनामा छौँ र हाम्रो उद्देश्य एकदमै क्लियर छ। हजुरले देखिरहनु भएको छ, व्हाइट कलरको पेपर हामीले राखेका छौँ र यहाँ अगाडि पनि व्हाइट छ। यो भने हामीले ट्रान्सपेरेन्सी खोजिरहेको छौँ। हामीले के को लागि ट्रान्सपेरेन्सी खोजिरहेको छौँ त भन्दाखेरि इतिहास हेर्ने हो भने योभन्दा अगाडि झन्डै 45वटा विभिन्न आयोगहरू बने र ती आयोगहरूको प्रतिवेदन अहिलेसम्म बाहिर आएको छैन। हामीलाई डर छ कि हिजो भदौ 23 र 24 गते जुन किसिमको घटना भयो त्यो घटनामा पनि कार्की आयोगको प्रतिवेदन बाहिर नल्याइएला, त्यो घटनाका दोषीहरूलाई चाहिँ लुकाउन खोजिएला। कार्की आयोगको प्रतिवेदन जस्ताको तस्तै ट्रान्सप्यारेन्ट हिसाबले सार्वजनिक हुनुपर्छ। सरकार भनेको अन्तरिम नागरिक सरकार, जसलाई हामीले स्वतन्त्र कुनै पनि दलसँग आबद्ध नभएको इन्डिपेन्डेन्ट सरकार भनेर भनेका थियौँ।
नागरिक सरकार।
हामी फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेटमा बसिरहेको छौँ। नयाँ पार्लियामेन्ट पाउनुपर्छ, पार्लियामेन्ट सिस्टमबाट नै नयाँ कानुनहरू पनि बन्छन् भनेर हामी चुप्प लागेर बस्यौँ। अब नयाँ सरकार बन्नुभन्दा अगाडि नै यो अन्तरिम सरकारको अर्को एउटा ड्युटी उहाँहरूले फुलफिल गर्नुभयो, निष्पक्ष चुनाव गराउनु भयो, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। दोस्रो ड्युटी भनेको उहाँहरूको जेनजी आन्दोलनको म्यान्डेट थियो, त्यो भने छानबिन समितिको प्रतिवेदन बाहिर लिएर आउने र जो जो दोषी हुनुहुन्छ उहाँहरूलाई कारवाही गर्ने थियो।
अगाडि ब्यानरहरू देखिएको छ।
हजुर,
यहाँहरूको यो धरनाको उद्देश्य के हो, अलि स्पष्ट बनाइदिनुहोस् न।
यो आज 3 दिन भयो हामी निरन्तर धरनामा छौँ र हाम्रो उद्देश्य एकदमै क्लियर छ। हजुरले देखिरहनु भएको छ, व्हाइट कलरको पेपर हामीले राखेका छौँ र यहाँ अगाडि पनि व्हाइट छ। यो भने हामीले ट्रान्सपेरेन्सी खोजिरहेको हो होइन। र हामीले के को लागि ट्रान्सपेरेन्सी खोजिरहेको छौँ त भन्दाखेरि इतिहास हेर्ने हो भने योभन्दा अगाडि झन्डै 45वटा विभिन्न आयोगहरू बने र ती आयोगहरूको प्रतिवेदन अहिलेसम्म बाहिर आएको छैन। र हामीलाई डर छ कि हिजो भदौ 23 र 24 गते जुन किसिमको घटना भयो त्यो घटनामा पनि कार्की आयोगको प्रतिवेदन बाहिर नल्याइएला, त्यो घटनाका दोषीहरूलाई चाहिँ लुकाउन खोजिएला, ती व्यक्तिहरू चाहिँ अझ धेरै उहाँहरूलाई चाहिँ अरू पनि घटना घटाउनको लागि उहाँहरूलाई चाहिँ प्रोत्साहन गरिएला भनेर चाहिँ त्यो नगरियोस्, ती दोषीहरूलाई कारवाही हुनुपर्छ। कार्की आयोगको प्रतिवेदन जस्ताको तस्तै ट्रान्सप्यारेन्ट हिसाबले सार्वजनिक हुनुपर्छ भन्ने हामी बस्यौँ।
भनेपछि अहिले चाहिँ हजुरहरूको बुझाइ चाहिँ सरकारले अपराधीलाई लुकाउनको निम्ति अथवा बचाउनको निम्ति यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेन कि भन्ने आशंका हो, के हो यो?
हजुर हजुर, यो सरकार भनेको अन्तरिम नागरिक सरकार, जसलाई हामीले स्वतन्त्र कुनै पनि दलसँग आबद्ध नभएको इन्डिपेन्डेन्ट सरकार भनेर भनेका थियौँ।
नागरिक सरकार।
र जेनजी आन्दोलनको म्यान्डेट भनेको एउटा के थियो त भन्दाखेरि जुन दिन भदौ 23 र 24 गते जुन किसिमको घटना घट्यो, 23 र 24 गते हाम्रो साथीहरू मारिनु पर्यो, 24 गते हाम्रो राज्यको सम्पत्तिमाथि जुन किसिमको हमला भयो त्यो विषयमा निष्पक्ष छानबिन गरेर उहाँहरूले हाम्रो अवकाल सकिनुभन्दा अगाडि नै, अझ चुनावमा जानुभन्दा अगाडि नै हामी प्रतिवेदन सार्वजनिक गरेर मात्रै हामी चुनावमा जान्छौँ भन्ने किसिमको उहाँहरूले एउटा प्रतिबद्धता गर्नुभएको थियो। तर त्यो प्रतिबद्धता उहाँहरूले फुलफिल गर्नु भएन। त्यो नगरिकन चाहिँ उहाँहरू चुनावमा जानुभयो। तर जाँदै गर्दाखेरि पनि हामीले किन पनि हामी त्यतिखेर चुप्प लागेर बस्यौँ र हामीले मान्यौँ भन्दा हामी फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेटमा बसिरहेको छौँ। त्यो भनेको हामी लोकतान्त्रिक मुलुकमा बसिरहँदाखेरि लोकतन्त्रको एउटा मात्रै देशलाई स्थिर बनाउनको लागि निर्विकल्प भनेको चुनाव हो। त्यसले नयाँ पार्लियामेन्ट पाउनुपर्छ, पार्लियामेन्ट सिस्टमबाट नै नयाँ कानुनहरू पनि बन्छन् भनेर हामी चुप्प लागेर बस्यौँ। तर अब नयाँ सरकार बन्नुभन्दा अगाडि नै यो अन्तरिम सरकारको अर्को एउटा ड्युटी उहाँहरूले फुलफिल गर्नुभयो, निष्पक्ष चुनाव गराउनु भयो, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। तर दोस्रो ड्युटी भनेको उहाँहरूको जेनजी आन्दोलनको म्यान्डेट थियो, त्यो भने छानबिन समितिको प्रतिवेदन बाहिर लिएर आउने र जो जो दोषी हुनुहुन्छ उहाँहरूलाई कारवाही गर्ने थियो, त्यो उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन। त्यस कारणले गर्दा हजुर
अब आउने अन्तरिम सरकारभन्दा पछि बन्ने शक्तिशाली सरकारले यसको छानबिन प्रतिवेदन सार्वजनिक र कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने पनि सुनिएको छ।
हजुर हजुर हजुर
अब यो अध्ययनको समिति पनि बनिसकेको अवस्था रहेछ, छानबिन आयोगको प्रतिवेदन अध्ययन गर्ने समिति पनि बनिसकेको छ।
हजुर हजुर,
यो अवस्थामा पनि तपाईँहरू सडकमै हुनुहुन्छ, यो चाहिँ सरकारलाई असहयोग हो कि भन्ने पनि अब चासो रहला नि।
यस्तो योभन्दा अगाडिको पास्ट हिस्ट्रीहरू हेर्ने हो भनेदेखि पुराना प्रतिवेदनहरू पनि उहाँ अहिलेसम्म सार्वजनिक भएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई कार्की आयोग पनि नहोला भन्ने हामीलाई लागेको हो। त्यसैले हामी यहाँ बसिरहेका छौँ। किन भन्दाखेरि आउने सरकारले पनि प्रतिवेदन गर्ला भनेर पनि तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ, तर we want to be ensure.
हाम्रो लागि जो कानुन बनाउन गइरहनु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र जसले आफूले आफूलाई प्रोजेक्ट गरिरहनु भएको छ रासोपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह, उहाँहरू दुवैजना चाहिँ उहाँहरूको कुनै पनि संलग्नता थिएन यो आन्दोलनमा भनेर हामी इन्स्योर हुन चाहन्छौँ। हामी त्यो इन्स्योरिटीको लागि हामी यहाँ बसिरहेका हौँ। वा त्यो आन्दोलनमा इन्भल्भ भएका, जस्तै फेसबुकमा भाइरल भइरहेको थियो मोरङ क्षेत्र नम्बर 2 का सांसद जो रासोपाबाट निर्वाचित भइसक्नुभयो, त्यो व्यक्ति पनि यो आन्दोलनमा चाहिँ उहाँको संसद भवन जलाइरहेको फोटो थियो।
भनेपछि बालेन हजुर,
त्यस्ता खालका व्यक्तिहरू अरू पनि रहेछन् भनेदेखि उहाँहरूले हाम्रो लागि ट्रान्सप्यारेन्ट कानुन बनाउनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ भनेर हामीले कसरी विश्वास गर्ने?
भनेपछि रासोपा आएर पनि निष्पक्ष ढङ्गबाट दोषी उप कारवाही गर्छ भन्ने तपाईँहरूलाई विश्वास छैन अहिलेको अवस्थामा?
र हजुर यस्तो हो, के हो भन्दा रासोपा माथि भन्दा पनि हामीलाई यही अन्तरिम सरकारबाटै चाहियो, किन भन्दा यो उहाँहरूको म्यान्डेट हो नि त, उहाँहरूले फुलफिल गर्नु पर्यो।
हजुर, जस्तो कि अब यति बेला जेनजीहरूको प्रतिनिधित्वमा भोटिङ भएर अथवा भनौँ निर्वाचित भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले दाबी गरिराख्नु भएको छ जेनजीहरूको नेतृत्व अब हामीले गर्छौँ भनिराख्नु भएको छ, सुशासनको अभियान हामी सुरु गर्छौँ, रोजगारीको अभियान हामी सुरु गर्छौँ भनिराखेको अवस्थामा तपाईँहरूलाई अब रासोपाप्रति चाहिँ किन विश्वास छैन?
हजुर हजुर हजुर,
यो अलिक स्पष्ट बनाइदिनुहोस् न।
त्यस्तो होइन सर।
अब तपाईँले अहिले भन्नुभयो नि बालेन्द्र शाह आफै पनि दोषी हुन सक्ने अवस्था छ भन्ने गणेश कार्कीको कुरा यहाँले गर्नुभयो, उनी आफै पार्लियामेन्ट जलाउने अवस्थामा उनी देखिए, रासोपाका थुप्रै नेताहरू देखिए, त्यो अवस्थामा उहाँहरूले आफ्नो मान्छेलाई बचाउने हिसाबले जानुहुन्छ, सुशासनको ऊ हुन्न भन्ने तपाईँहरूको अभियान हो कि अथवा सुशासन उहाँहरूबाट आउँछ भन्ने अपेक्षा छ, के छ?
हजुर हजुर, हिजो आन्दोलन के का लागि भएको थियो भन्ने कुरा सुरुमा हामीले बुझ्नुपर्छ। त्यो भनेको हामीले भ्रष्टाचार विरुद्धको आन्दोलन गरेका थियौँ, देशमा सुशासन कायम गर्नका लागि हामीले आन्दोलन गरेका थियौँ र त्यो गर्दै गर्दाखेरि हामीलाई कसैमाथि विश्वास नभएको भन्ने पनि होइन। बेनिफिट्स अफ डाउट सबैमाथि राख्नुपर्छ र हामीले बेनिफिट अफ डाउट राखेको हो।
हजुर,
र यो आन्दोलनपछि त हामीले त अन्तरिम सरकारलाई म्यान्डेट दिएको हो नि त, त्यस कारणले गर्दाखेरि अन्तरिम सरकारकै ड्युटीभित्र पर्छ यो प्रतिवेदन सार्वजनिक गर्ने। त्यसैले हामीले चाहिँ यो सरकारलाई नै तपाईँहरू जानुभन्दा अगाडि नै तपाईँहरूले प्रतिवेदन सार्वजनिक गरेर गइदिनुहोस्, हामी पढ्न सक्छौँ। हामी 8000 के पेजको किताब पढेर हुर्केको मान्छे, हामी यहाँ 800 पेजको प्रतिवेदन पढ्न हामीलाई कुनै पनि ठुलो कुरा होइन, त्यो पनि हामी पढ्न सक्छौँ।
भनेपछि अन्तरिम सरकारले नै अर्को सरकार बन्नुभन्दा अगाडि सार्वजनिक गरोस् भन्ने यहाँको चाहना छ।
हजुर हजुर।